परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पोखरामा रहनुहुने सुशीला म्याम प्रकाश सरलाई आत्मैदेखि सुसम्मान र ईश्वरको भरिपूर्ण आशीर्वाद होस् भन्न चाहन्छु। र कपालमा रहनुहुने सन्तोषी म्याम रबिन सरलाई पनि आत्मैदेखि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। र हामी सबैका अगुवा राजु श्रेष्ठ सर, राजु अधिकारी सर र हेमा म्यामलाई पनि आत्मैदेखि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र जति पनि लिडर म्यामजीहरू हुनुहुन्छ सम्पूर्णलाई आत्मैदेखि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जति पनि वाद्यवादनमा रहनुहुने सरज्यूहरूलाई आत्मैदेखि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जति पनि आफ्नो कामलाई टाढा राखेर ईश्वरको महिमा गर्नुपर्छ भनेर आउनुहुने सम्पूर्ण पवित्र सन्तानहरूमा पनि आत्मैदेखि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको गवाही भन्नुपर्दा परमेश्वर पिता हुनुहुन्छ भनेर चिन्न पाएँ, यही नै मेरो जीवनको सबभन्दा ठुलो गवाही हो। परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र सांसारिकमा हुँदा र मलाई शुभको समाचार सुनाइदिनु भयो मेरो श्रीमानले, उहाँलाई आत्मैदेखि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। रमाइलाई गरम गरिदिनु भयो टेकबहादुर सरले, उहाँलाई पनि आत्मैदेखि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र मलाई चङ्गाई गरिदिनु भयो हामी सबैका अगुवा राजु श्रेष्ठ सरले, उहाँलाई फेरि पनि आत्मैदेखि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र सांसारिकमा हुँदा अनेक समस्या थियो, छोप्ने काम्ने डिप्रेसन अनेक थियो, एउटा माता समेत बनेर फुक्न जाने अनेक गरेको थिएँ। आज परमेश्वर पिताको जब राज्यमा आए आज केही समस्या छैन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र ईश्वरले पाइले पछि गवाई दिनुभएको थियो र हाम्रो पसल नचलेर पनि धेरै समस्यामा परेका थियौँ होइन। धेरैमा हामी पसल भएर पनि बेचेर पनि पसल नपाएर भोक्तारेर हिँडेका थियौँ। तर परमेश्वर पिताले होइन, पिताले सुनेको होइन चुनेको दिन चाहिन्छ भनेर मैले वचन फेरि मनमा भिजाएको थिएँ। पिता तपाईँले कहाँ जुराउनुहुन्छ त्यही हामीले पसल गर्नेछौँ भनेर माग्दै गएँ। परमेश्वर पिताले एक दिनमा पोखरामा पसल दिनुभयो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा पसल चलेन भनेर तडपेर हिँड्नुपर्ने थियो, कसरी भाडा तिर्ने कसरी खाने भन्न पर्थ्यो भने आज परमेश्वर पिताले त्यो भन्नु परेको छैन। आनन्दसँग महिमा गरेर हिँड्न पाएका छौँ। भाडा तिर्ने सम्पूर्ण ईश्वरले जुटाइदिनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मलाई बिचमा पनि धेरै बिल्डिङ बगेको थियो, जब लकडाउन भएको थियो त्योमा एकदमै बिल्डिङ बगेको थियो, म सासले बोल्न पर्ने भएको थियो, किनभने समस्या आउँछ र उन्नति लागेको आउँछ भन्ने कुरा त्यो मनमा राखेँ। हस्पिटल जाने हो भने सबैजनाले त मर्चिस अब जानुपर्छ भने मम्मी पनि गाउँबाट आउनुभएको थियो। तर मैले ईश्वरसँग विश्वास गरेँ, महिमा गर्दै गएँ। त्यसपछि मलाई तयारी हस्पिटल नगइकन ईश्वरले खडा गराउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र बिहेमा मेरो दिदी र बहिनीको बिहे गर्ने माघमै गर्नुपर्छ भन्नुभएको थियो सबैजनाले, दुइटैको घरबाट, र बिहे गर्नुपर्दा दाइजो पनि दिनुपर्छ। र मैले भने ईश्वर तपाईँमा सम्भव छ, एकजनाले भाइले कमाएर दुइटैको बिहे एउटै महिनामा गर्न सकिँदैन, तपाईँमा के छ त्यो तपाईँ जान्नुहुन्छ, मेरो इच्छाले होइन पिता तपाईँको इच्छाले गर्नुहोस् भनेको थिएँ। एउटाको हामीले माघमै गऱ्यौँ, एउटाको अब वैशाखमा गर्ने गराइदिनु भयो ईश्वरले। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरमा भरोसा गरिसकेपछि हरेक समस्याको समाधान हुन्छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले भन्नुभएको छ वचनमा पनि, तिमी ममा भरोसा गर, ममा विश्वास गर, तिमीलाई मैले पुच्छर होइन शिर तुलाउँछु भन्नुहुने परमपिता परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पितामा असम्भव भन्ने केही छैन, परमेश्वर पितामा सबै कुरा सम्भव छ। र परमेश्वर पिताले भन्नुभएको छ भजन सङ्ग्रहलाई 21:22 तिमीले विश्वास गरेर प्रार्थनामा जे माग्छौ म तिमीलाई दिनेछु, तिमीले तन मन धन मसँग दिएर माग्न सक्नुपर्छ। किनभने परमेश्वर पितामा मनले मुखले मात्रै मागेर हुँदैन, आत्मैदेखि माग्नु पर्ने रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज परमेश्वर पिताले हरेक समस्याबाट होइन, समस्यालाई फ्याँकेर होइन, अन्धकारको जीवन दलदली भावबाट उठाएर आज भलचङ्गा राखेर हजुरहरूको सामु गवाही भन्न सक्ने योग्यता आज ईश्वरले बनाउनु भयो।
धन्यवाद गर्छु म मसीह येशूको नाममा।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु। म गुरु मसीह येशूको नामबाट पिता हजुर कति महान हुनुहुन्छ परमात्मा। हिजोको दिनमा परमात्मालाई नचिनेर धेरै दुःख कष्टमा परेको थिएँ। आज परमात्माले स्वर्ग नै धरती बनाइदिनु भएको छ मेरो लागि। परमात्मालाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नामबाट। पिता पोखरामा हुनुहुने प्रकाश सर सुशीला म्यामलाई मेरो टाढैबाट पनि एकदमै हृदयदेखि नै नमन भन्न चाहन्छु। उहाँको घर परिवारमा परमेश्वर पिताको भरिपूर्णको आशिष परोस् भन्न चाहन्छु। पिताले बसाइसक्नुभयो, हिँड्ने बाटोमा काँडा छ भने पनि फुलै फुल पारिदिइसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीहको नाममा। पिता परमेश्वर अनि उहाँ कपन हाइटमा हुनुहुने रविन्द्र सर सन्तोषी म्यामलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो नम्र नमन भन्न चाहन्छु। उहाँ हिँड्ने बाटोमा पनि काँडा छ भने पनि फुलै फुल बर्साइदिनुहोस् पिता। हजुरका वचन सुनाउनुहुन्छ, हामीलाई सत्य मार्गमा डोराउनुहुन्छ। गलतमा हामी पर्न लाग्यौँ भने पनि यो होइन है भनेर सत्य मार्ग देखाउनुहुन्छ। यस्ता महान वचन सुनाउनु हुने अगुवालाई मेरो सारा हृदयदेखि धन्यवाद गर्छु। परमेश्वर पिताको एकदमै आशिष परोस् भन्न चाहन्छु। हाम्रो मैती शाखामा हुनुहुने चारैजना sir, Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am, Raju Adhikari सरलाई एकदमै हृदयदेखि नै नम्र नमन र परमेश्वर पिताको भरिपूर्णको आशिष भन्न चाहन्छु। परमेश्वर पिता एकदमै उहाँहरू हाम्रा अग्रज अगुवाको बाटोमा काँडा छ भने पनि फुल वर्षाइदिनुहोस् पिता। एकदमै वर्षाइसक्नुभयो परमात्मा हजुरलाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नामबाट। परमात्मा परमेश्वर पिता, म धेरै दुःखमा थिएँ, धेरै कष्टमा थिएँ, रोगमा थिएँ, शोकमा थिएँ, बिमारमा थिएँ। एकदमै परमेश्वरलाई नचिन्दा म धेरै धामी, एकदमै धामी जैसी लगाएर एकदमै व्रत बसेर धेरै भोको पेट राखेर बस्थेँ। तर आज परमेश्वरले मलाई एकदमै भला चङ्गा पारेर परमेश्वरले खडा गर्नुभएको छ। परमेश्वरको काम गर्नको लागि मलाई चुन्नु भएको छ पिताले। परमेश्वर पिता हजुरलाई यसमा पनि करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नामबाट। त्यो दिनमा मैले एकदमै भरी पेट पनि खानलाई मलाई एकदमै धौ धौ परेको थियो। मेरा तीनजना सन्तानलाई एक्लो एक्लो जीवनले पाल्नु पर्ने दिन थियो। आज परमेश्वर पिताले मेरो सन्तानलाई पनि, हे मेरा सन्तान, तिमीलाई मैले घिउ र मह बग्ने देशमा लैजानेछु भनेर यो वचनलाई एकदमै आत्मामा राखेर पिता हजुरको वचनले त यो भन्छ, हजुरले के गर्नुहुन्छ हजुर जान्नुहुन्छ, म जान्दिनँ भन्दा आज अस्ट्रेलियाको देशमा पुर्याउनु भएको छ मेरो कान्छी छोरीलाई। यसमा पनि पितालाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नामबाट। अनि एकदमै परमेश्वरले वचनमा पनि भन्नुभएको छ, हे मेरा सन्तान, तिमी जति तिमी बोझले थाकेर दबिएकाहरू हो, मेरो पासमा आऊ, तिमीलाई म विश्राम दिने छु भन्नुभएको यो वचन पनि एकदमै मेरो लागि परमेश्वरले मेरै लागि तयारी गर्नुभएको जस्तो मलाई एकदमै भित्र आत्मामा लाग्छ। त्यसमा पनि पितालाई करोड करोडको धन्यवाद। परमेश्वर पिताले सारा मेरा छोराछोरीमा पनि एकदमै बुद्धि ज्ञान एकदमै भरिपूर्णको आशिष दिइरहनु भएको छ। यसमा पनि पितालाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा रोएर तडपेर बिमारले अरू धेरै मभन्दा पछि आउनेहरू कुदेर अगाडि हिँडेर जानुहुन्थ्यो। म कसरी त्यहाँसम्म पुग्ने होला, म कसरी त्यहाँसम्म हिँड्ने होला भनेर मेरो दुइटै घुँडाको हड्डी खिएको थियो भनेको थियो डाक्टरले। त्योलाई पनि परमेश्वरले आज भला चङ्गा पारेर मलाई एकदमै निर्भय जस्तै 4-5 घन्टा दिनभरि हिँड्दा पनि नथाक्ने बनाउनु भएको छ। पितालाई यसमा पनि करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नामबाट। हिजोको दिनमा साह्रै पीडामा थिएँ, साह्रै दुःखमा थिएँ, साह्रै कष्टमा थिएँ। त्यो कष्टलाई पनि आज परमेश्वरले मलाई सुम्प, मेरो सन्तान, तिमी नरौ, तिमी नडराउ, म छु तिम्रो साथमा भन्नुभएको थियो। आज सच नै परमेश्वरले त्यो सम्पूर्ण दुःखलाई, कष्टलाई, पीडालाई, तडपाइलाई पनि लिनु भएर मलाई सुख शान्ति आनन्द दिनुभएको छ। मलाई बिर्सिनेहरूलाई पनि मलाई सम्झाउने आत्मा दिनुभएको छ, सम्झिने मन दिनुभएको छ। यसमा पनि पितालाई करोड करोडको धन्यवाद गर्छु। हिजोको दिनमा सबैले तुच्छ ठान्नु भएको थियो, यो केही पनि काम लाग्दैन हाम्रो लागि ठान्नु भएको थियो भने आज परमेश्वरको आत्माद्वारा तिमी काम लाग्छौ छोरी, मेरो लागि काम लाग्छौ भनेर यहाँसम्म डोराउनु भयो। यो परमेश्वरको महिमा मैले चिन्नु नै परमेश्वरलाई मैले एकदमै भित्री आत्मामा राखेर पिता हजुर त एकदमै महान हुनुहुँदो रहेछ भनेर मैले सम्झिन सक्ने शक्ति परमेश्वरले दिनुभएछ। यसमा पनि परमेश्वरलाई करोड करोडको धन्यवाद। परमेश्वर पितालाई करोड करोडको धन्यवाद। भजन सङ्ग्रहको प्रार्थना खण्ड एक भजनको 1:1 परमेश्वरले भन्नुभएको छ, साँचो आनन्दको सिद्धि मार्ग धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा, पापीहरूको परमेश्वर आँखै नदेख्ने पिता हजुरलाई धन्यवाद, मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। परमेश्वरले भन्नुभएको छ। यस्तो परमेश्वरले हामीलाई यस्तो महान वचन दिनुहुने महान अनुग्रहकारी पितालाई करोड करोडको धन्यवाद गर्छु। प्रभु मसीह येशूको नाममा भन्नुभएको छ, हिँड्दैन तर धन्य, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनमा गर्छ, मनन गर्छ। त्यो खोलाको किनारको रुख रोपेको बोट जस्तै हुनेछ, जसले आफ्नो आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले ओइलाउँदैन। त्यो वचन परमेश्वरले मेरो भित्री आत्मादेखि नै पिता कुन वचन बोलाउँ म आज भन्दा यही वचन मलाई दिनुभएको थियो। यसमा पनि पितालाई करोड करोडको धन्यवाद गर्छु। परमेश्वरले भन्नुभएको छ, झुटो नबोल, असत्यको बाटोमा नहिँड, असत्य बोलेर अरूलाई गाली नगर, अरूलाई गाली गलौज नगर, सत्यको बाटोमा सत्यको मार्गमा हिँड। म तिमीलाई सधैँभरि मपट्टि फर्क, म सधैँ तिमीलाई सम्हाल्ने छु। तिम्रा घर परिवार, तिम्रा छोराछोरीलाई आकाशका तारा धरतीका बालुवा जस्तै बढाउने छु अनि त्यहाँबाट एकदमै तिमीलाई आनन्द र शान्ति दिनेछु, स्थिरतामा हिँडाउनेछु भनेर यो वचन परमेश्वरले मलाई दिनुभएको हो। यसमा पनि परमेश्वरलाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले दिनुभएका यी महान गवाई वचनद्वारा परमेश्वर पिताले हजुरहरूको घर परिवारमा एकदमै शान्ति र आनन्द दिइसक्नु भएको छ। हजुरहरूको गवाई अनि वचनद्वारा मेरो घर परिवार, मेरा छोराछोरी, मेरा सम्पूर्ण वंशमा पनि आशिष दिइसक्नु भएको छ पिताले। यसमा पनि परमेश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाममा।
तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी हाम्रो अग्रज अगुवा पोखरामा रहनुहुने प्रकाश सरजी, सुशीला म्यामजीको सम्पूर्ण परिवारलाई पनि म यहीँबाट सुसम्मान साथै नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी कोपनहाइटमा रहनुहुने सन्तोषी म्याम र रविन्द्र सरको सम्पूर्ण परिवारलाई पनि सुसम्मान साथै नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हाम्रो स्मृति बस्तारमा रहनुहुने हाम्रो अग्रज अगुवा चारैजना दुवै Raju sir, Hema ma'am, Kalpana ma'am, उहाँहरूलाई पनि सुसम्मान साथै नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु।
पार्कमा रहनुहुने सम्पूर्ण लिडर जन सर म्याममा पनि म सुसम्मान साथै नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो वाद्यवादनमा हुनुहुने विश्व विनोद सरको सम्पूर्ण टिमलाई पनि नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी परमेश्वरको राज्यमा पाल्नुहुने आत्मिक जनहरूमा पनि म पर्व पाण्डेको तर्फबाट नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो आमाले लमजुङबाट, र उहाँलाई पनि ईश्वरको आशिष भरिपूर्ण परिराखोस् भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गर्नुभयो टेकबहादुर सरले, उहाँलाई पनि ईश्वरको आशिष परिराखोस् भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो आफ्नै कारणले। परमेश्वर पितालाई चिन्नु नै मेरो जीवनको ठुलो गवाही हो। ममा पनि हिजोको दिनमा धेरै समस्याहरू थियो, शिरबाट पाउसम्म समस्यै समस्या थियो। टाउको दुख्ने, टाउको दुखेपछि मैले खप्नै नसक्ने गरेर दुख्थ्यो। डाक्टरहरूले भन्नुहुन्थ्यो माइग्रेन छ, तपाईँलाई सधैँ दुख्छ, अब टाउको निको हुँदैन भन्नुहुन्थ्यो। र नाक कान घाँटीको समस्या थियो, नाकमा मासु पलाएको थियो, हड्डी बाङ्गेको छ, अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो। कहिले नसा सुकेको छ, छिटै अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो दुई तिनजना डाक्टरले। तर ईश्वर चिन्नु रहेछ, ईश्वरले चुन्नु रहेछ र मलाई पछाडि हटाइरहनु भएको थियो। मैले अपरेसन गरेको थिइनँ। आँखामा मासु पलाएको थियो, 5-7 वर्ष अगाडिदेखि नै मलाई आँखामा मासुको अपरेसन फालेर अपरेसन गर्नुपर्छ, तपाईँले यो आँखा देख्नुहुन्न, पछि नानीसम्म गयो भन्नुभएको थियो। मैले संसारमा धेरै अगाडि अर्को गरिसकेको थियो, त्यो दुःख कष्टले नि मैले पछि हटिरहेको थिएँ। तर ईश्वरको राज्यमा आएँ, यो सम्पूर्ण समस्या हटाउनु भयो। पेटमा पनि सानै अवस्थाबाट ग्यास्ट्रिकको कारणले अल्सर भएको थियो। सानै अवस्था 10-11 वर्षको अवस्थाबाटै मलाई ग्यास्ट्रिक बिग्रिँदै गएर अल्सर भएको थियो। केही खाना हुने थिएन, अमिलो पिरो चिल्लो सम्पूर्ण त्यो समस्या परमेश्वर पिताले हटाउनु भयो। पाठीघरमा समस्या थियो, हर्मोनको गडबड हो, यो कहिले ठिक हुन्न भन्नुभएको थियो। अपरेसन गरेर पाठीघर फाल्नुपर्छ भन्ने अवस्थामा पुर्याएको थियो भने त्यो समस्या पनि परमेश्वर पिताले यस राज्यमा आएपछि सम्पूर्ण समस्या हटाउनु भयो। हड्डी नसाको समस्या, समस्यै समस्या भनेर म थाक्छु होला, परमेश्वर पिता कहिल्यै थाक्नु भएन मेरो समस्या देखेर। हड्डी नसाको समस्या, ढाड सड्किरहने समस्या, अब म मर्छु कहाँ गएर सास फाल्ने होला भन्ने अवस्थासम्म पुगेको थिएँ। आफ्नो शरीरका समस्याले निन्द्रा लाग्थेन, सबै शरीर गरेर कोरेर म सुत्नै सक्ने थिएन। मलाई त्यति गाह्रो बनाएको थियो। भुइँचालो आएको अवस्थाबाट सधैँ आएको जस्तो मेरो शरीर हल्लिरहने थियो। मैले बच्चाहरूलाई सोधिरहन्थेँ, आएकै छैन मम्मी, हजुरलाई त्यस्तो फिल भएको भन्थेँ। हे पिता, मलाई के भएको यो सम्पूर्ण समस्या भनेर पितासँग माग्दै जाँदा जाँदै मेरो सम्पूर्ण समस्या हटाउनु भयो। हालत समस्या नआउने त होइन, आउँछ, तर हिजोको दिनमा मनुष्यको पछाडि लागेका थियौँ र हामीले दुःख पाएका थियौँ। डाक्टर, धामी, झाँक्री जसले जे भन्छ सबै मनुष्यको पछाडि लाग्दा धेरै दुःख कष्ट पाएका थियौँ। हामीले धन सम्पत्ति सम्पूर्ण सकेर पनि हामीलाई अशान्तिमा राखेको थियो हिजो दोस्रो आमाले भने। आज परमेश्वरको राज्यमा आएर यो सम्पूर्ण हे पिता भनेपछि हर समस्या भन्नुभएको छ, ममा भरोसा गर, विश्वास गर, तिमीलाई म कहिले पनि र धैर्य गर, म तिमीलाई लाज र तिमीलाई समस्यामा पार्ने छैन पिताले भन्नुभएको छ। यो वचनद्वारा पनि मैले परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा यत्रो यत्रो समस्याहरू हटाउनु भयो, तर बाहिर कसैले देख्थेन मेरो समस्या, तर मलाई भित्रभित्र गाह्रो भएको थियो। त्यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूमा। र भजन सङ्ग्रह 91 को 14, 15, 16 नि भन्नुभएको छ, मलाई प्रेम गर्नेको लागि म त्यसलाई समस्याबाट नि छुटकारा दिन्छु, जसले मलाई ग्रहण गरेको छ त्यसलाई मैले रक्षा गर्नेछु, मेरो पुकार जसले गर्छ त्यसलाई मैले त्यसको उत्तर दिनेछु। वचनबाट पनि भन्नुभएको छ, जस्तो दुःखको घडीमा पनि म तिम्रो साथमा हुनेछु पिताले भन्नुभएको छ। त्यसलाई छुटकारा र आदर गर्नेछु, लामो आयु दिएर त्यसलाई सन्तुष्ट तुल्याउनेछु, म उद्धारको दर्शन गर्नु दिनेछु भनेर पिताले वचनद्वारा भन्नुभएको छ। र यी मेरा सम्पूर्ण र जति बेला जुन समस्या पर्छ, हे पिता यो समस्या हटाउनुहोस् है भनेपछि पिताले हटाउनुहुन्छ। यो आनन्द सुख शान्ति कहीँ गएर पाएका थिएनौँ। परमेश्वरको राज्यमा आएर हामीलाई मरेपछि जाने थाहा छैन, बाँच्दैमा हामीले यही सच्चाइलाई स्वर्ग पाएका छौँ। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र यी सम्पूर्ण मलाई दिनुभएको परमेश्वर पिताले मेरो मुखद्वारा बोल्नुभएको गवाई वचनले सम्पूर्णलाई को घर परिवारमा सुख शान्ति समृद्धि ल्याइसक्नु भएर सम्पूर्णलाई दिनुभएको गवाई वचनले पनि मेरो घर परिवारमा
सुख शान्ति समृद्धि छाइसक्यो, त्यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाममा।
तीनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमात्मा परमेश्वर पिताहरूलाई करोड करोड धन्यवाद गर्छु। पिता त्यसै गरी पोखरामा रहनुहुने प्रकाश सरको परिवारलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष साथै आत्माबाट सुसम्मान गर्न चाहन्छु। काठमाडौँको कपनघाटमा रहनुहुने रविन्द्र सरको परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष साथै आत्माबाट सुसम्मान गर्न चाहन्छु। त्यसै गरी यस महफिलमा आफूले धेरै हात पारेर दुःख पाएर कफनमा गएर सन्तोषी म्यामको मुखार बिन्दु भएर परमेश्वरको वचन खाएर हामीलाई पनि उद्धार गर्छु भनेर परमेश्वरको महिमा चलाउनु हुने हाम्रो अगुवा जो हुनुहुन्छ राजु सेठ, हेमा म्याम, राजु अधिकारी सर, कल्पना म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। सुसम्मान गर्न चाहन्छु। त्यसै गरी जति पनि वरिपरि लिडरहरू हुनुहुन्छ उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा जति पनि रमाउने हमाउने आशिष दिनुहुने जति पनि वाद्यवादका साथीहरू हुनुहुन्छ उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। जति पनि परमेश्वरमा गइसकेपछि उद्धार हुन्छु भनेर विश्वास गरेर आउने जति पनि परमेश्वरको पवित्र सन्तानहरूलाई पनि म भैरवी थपलियाको तर्फबाट परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् बसिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मलाई सुसमाचार सुनाउनु भयो सावित्री पाठक बहिनीले, उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् बसिरहोस् भन्न चाहन्छु। मलाई गढ गरिदिनु भयो परमेश्वरको आत्माद्वारा राजु सेठ सरले, उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। मलाई परमेश्वरको हातद्वारा चङ्गाई गरिदिनु भयो कल्पना म्यामलाई एकदम परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारणले म संसारमा एकदमै दलमा फसेको थिएँ, अरू रोग त थिएन, रोगले एकदम दलदलमा फसाएको थियो। त्यो दुष्ट शैतानले मेरो घर परिवारलाई तहस नहस बनाएको थियो। रातिमा पनि हस्पिटल जानु पर्थ्यो, फेरि बिहान हस्पिटल आयो दिउँसो पनि हस्पिटल जानु पर्थ्यो। संसारको हस्पिटल गएर मैले धेरै दुःख हात पाएको थिएँ। परमेश्वरको आज जुन राज्यमा आएको थिएँ, रोमी दसको नौका जुन फागुन 14 साल फागुन 10 गतेको दिन जुन दिन रोमी दसको नौका गरेँ, परमेश्वरले मलाई सम्पूर्ण मेरा शरीरका रोगहरू, घरको समस्याहरू सबै येशू मसीहमा हट गराइदिनु भयो। परमात्माहरूलाई करोड करोड धन्यवाद गर्छु। येशूको रोग त धेरै थिए, तर एकदम अन्तिम अवस्थामा हड्डीमा नसा च्यापेर एकदम शैतानले चलाएको थियो। सहरमा गएर 21 दिनसम्म भर्ना भएर बसेको थिएँ। त्यहाँ पनि केही सिप लागेर झन् मलाई शैतानले चलाउँदै आएको थियो। परमेश्वरलाई धन्यवाद गर्छु। हजुरलाई चिन्न रहेछ पिता, हजुरको महिमा गर्न रहेछ पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाम पिता। ढाडमा एकदमै नेक भिरेको थिएँ, क्षमा पिता, ढाडमा एकदम बेल लागेको थिएँ, घाँटीमा नेक भिरेर अरलो मरलो भएर आएको थिएँ। परमेश्वर पिताले त्यो सबै फालिदिनु भएर त्यो ठाउँमा मलाई आशिष दिएर राख्नु भएछ। पिताहरूलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाम पिता। परमात्मा परमेश्वर कति फिजियोथेरापी गर्नु पर्थ्यो मेरो लागि, टिचिङ र विनायक ओम हस्पिटल मेरो लागि पानी पर्यो जस्तै थियो। तर परमेश्वर पिताले आज मलाई उच्च ठाउँमा राख्नुभएछ। त्यो समस्या मलाई केही पनि छैन, सबै यसमा हट गराएर भोला चङ्गा पार्नु भएछ पिता। उसलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाम पिता। परमेश्वर कब्जियत थियो एकदमै, मैले 48 सालदेखि नै मैले एकदमै कब्जियतले मलाई एकदम धकेलेको थियो, समस्या पारेको थियो। परमेश्वरको पिताको राज्यमा आएपछि मैले माग्नै पर्ने, हे मेरो सन्तान हो, तिमीहरू मेरो राज्यमा त आऊ, तिमीले मागेको भन्दा बढी गरेर दिन्छु भन्नुभएको थियो परमेश्वरले। मैले नसोचेको कुरा त्यो कब्जियत पनि आएको 15 दिनदेखि परमेश्वरले हटाउनु भयो। पिताहरू कति महान हुन्छ, हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाम पिता। परमेश्वर पिता कति थेरापी गर्नु पर्थ्यो, कति हस्पिटल धाउनु पर्थ्यो, कति गर्नु पर्थ्यो, त्यो पनि हजुरले हटाएर पिता आज भोला चङ्गा राख्नुभएछ परमात्मा। हजुरले भन्नुहुन्छ पिता, मेरो सन्तान तिमीहरू म कहाँ आऊ, हे थाकेर बोले दबेका सबै सन्तानहरू म कहाँ आऊ, तिमीहरूलाई विश्राम दिन्छु भनेर हजुरको अनुग्रह बोलाउनु भयो पिता। भन्नु मात्रै भएन पिता, हजुरले कार्य गरेर देखाउनु भयो पिता। हजुर कति महान हुन्छ ईश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाम पिता। पिता एकदमै पाटेको समस्या थियो पिता, मलाई त्यो पनि हजुरले येशू मसीह हटाइदिनु भयो परमात्मा।
नजरले एकदमै महिमा सुन्दा तिमीले गवाई खान, वचन खान दिएको छ।
हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाम पिता।
अहिलेको डेट छ सुन्दर गरिदिएर आशिष
मैले अहिलेसम्म गवाही दिन भुलेको थिएँ पिता, हजुरले आज अगुवाई गर्नुभयो परमात्मा।
तेरो कुनै सामर्थ्य छैन यस शरीरभित्र तेरो कुनै अधिकार छैन।
मलाई एकदम पत्थरीले गर्दाखेरि मलाई।
अहिलेको डेटदेखि तेरो
मैले ग्रामीणमा गएर एक हप्तामा 1,13,000 सिद्धिएर आएको थिएँ पिता। मलाई चिया सुन खानु हुँदैन थियो पिता, त्यो पनि अहिले चिया त के जे पनि मेरो सन्तान मैले बनाएको चाहिँ नौली चाहिँ नखाऊ, नराम्रो बाटो नहिँड, तिमीलाई मैले बनाएको सब कुरा खाऊ, जे पनि खानुहुन्छ मलाई सम्झेर खाऊ, मेरो सन्तान भएर जे पनि खुवाउने यिनको बनाउनु भयो पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा पिता परमेश्वर ईश्वरको करुणामय। जति पनि परमात्मा ग्यास्ट्रिक थियो पिता, मैले दुईपल्ट पेन्टाप्राजोल खानु पर्थ्यो। पिताले मेरो सन्तान तिमी मेरो पासमा आइसक्यौ, तिमीले जति खायो योभन्दा अगाडि खायो, सरकारीको दबाई खान पर्दैन, तिम्रो दबाई मै हुँ, तिम्रो हस्पिटल मै हुँ, तिम्रो पिता मै हुँ, तिम्रो जे डाक्टर मै हुँ, मेरो सन्तान तिमी अब केही खान पर्दैन भनेर छुट्याउनु भयो पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाम पिता। परमात्मा परमेश्वर घर परिवार एकदम आनन्द दिनुभएछ पिता। बाबुलाई पनि एकदमै गाह्रो भएछ, नातिलाई पिता, उसलाई पनि पिता हजुरले एकदम भलाचङ्गा राख्नुभएछ। परमात्मा फर्स्ट बनाउँछ पढाइमा पनि पिता। हजुर कति महान हुन्छ पिता, नमगाएको कुरा पनि हजुर दिनुहुन्छ पिता। मेरो सन्तान तिमीले नमगाएको कुरा पनि म दिन्छु भन्नुभयो पिता, त्यो पनि हजुर दिइसक्नुभयो हे पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाम पिता। परमात्मा परमेश्वर पिता, जति मैले 8-9 वर्षदेखि नै मैले खाँदाखेरि क्या किन हुन्छ भन्ने एकतर्फी अलिकति डर।